बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले नागरिकको स्वास्थ्य सुधारका लागि गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरी ज्येष्ठ नागरिकलाई स्वास्थ्यवर्धक औषधिसहित विभिन्न औषधिहरू वितरण गरिरहेको छ। चिकित्सालयले नागरिक आरोग्य कार्यक्रम अन्तर्गत साप्ताहिक रूपमा बस्तीहरूमा पुगेर स्थानीयको रक्तचाप, प्रेसर तथा मधुमेह, सुगर लगायतका रोगहरू जाँच तथा परामर्श सेवा दिँदै आएको छ। साथै ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकलाई च्यवनप्रास लगायतका स्वास्थ्यवर्धक औषधि, मालिस तेल लगायतका औषधि समेत वितरण गरिएको चिकित्सालयका प्रमुख दीपक कार्कीले जानकारी दिनुभयो। चिकित्सालयले स्वास्थ्य जाँच गरेर परामर्श दिनुका साथै आयुर्वेद उपचार पद्धति र चिकित्सालयले दिने सेवाको बारेमा समेत स्थानीयलाई जानकारी दिँदै आएको छ। स्वास्थ्य जाँच गर्दा समस्या देखिएका बिरामीलाई उपचारको लागि चिकित्सालयमा बोलाएर उपचार गर्ने गरिएको कार्कीले बताउनुभयो।
तपाईँहरूलाई समस्या छ भने चाहिँ हाम्रो अहिले सरले भने जस्तै अस्पतालमा आउनु होला, अस्पतालमा यहाँहरूको निःशुल्क उपचार हुन्छ है। अनि यो चाहिँ अहिले हामीसँग सीमित मात्रै भएको हुनाले थोरै छ। यो चाहिँ हामीले यहाँ आउँदाखेरि मात्रै हामीले तपाईँहरूलाई चाहिँ विशेष गरी जो चाहिँ अस्पतालसम्म जान सक्नुहुन्न, जसले चाहिँ त्यहाँसम्म होइन पुग्न सक्नुहुन्न, त्यस्तो बुढाबुढीलाई दिउँ भनेर चाहिँ हामीले यहाँ तपाईँहरूको घरमै आएको हो। यो लिनुहोला, यो खानुहोला, सेवन गर्नुहोला। र तपाईँहरूले अलिकति चाहिँ अहिले पनि भन्नुभएको थियो सरले, हामीले चाहिँ प्रेसर सुगरको बिरामीहरूले चाहिँ खानेकुराहरू चाहिँ मुख बार्नुपर्छ कि। हामीले धेरै चाहिँ तपाईँको चाहिँ मन्थलीबाट बजारको खानेकुरा भन्दा हाम्रो घरमै फलेका चाहिँ अन्नहरू, सिजनका चिजहरू खाने। अनि धेरै अहिले चाहिँ हामी मोही छोडेर के डिउ खान्छौँ होइन, त्यस्तो चिजहरू, चाउचाउहरू, चाउमिनहरू, मोमोहरू यस्तो चिजहरू नखाने। हाम्रो चाहिँ यहीँ भएको चाहिँ कोदो, मकै, फापरको चिजहरू चाहिँ त्यस्तो चिजहरू खानु पऱ्यो। अनि धेरै खाली पेट पनि नबस्ने, धेरै चाहिने भन्दा बढी मिठो भयो भने चाहिँ धेरै पनि नखाने। अनि जाडोको समयमा हामी पानी खाँदैनौँ कि, पानी चाहिँ तताएर थोरै थोरै खाइराख्नुपर्छ है, त्यस्तो गर्नुहोला।
सो चिकित्सालयले बिरामी जाँच, पञ्चकर्म, पूर्वकर्म सेवाहरू, थेरापी, फिजियोथेरापी सेवा, अकुपञ्चर, प्याथोलोजी ल्याब सेवा तथा नेपाल सरकारबाट तोकिएका आयुर्वेदिक औषधिहरू निःशुल्क वितरण गर्दै आएको छ। साथै ज्येष्ठ नागरिकको स्वास्थ्य प्रवर्धन कार्यक्रम तथा 6 महिनाभित्रका सुत्केरी आमाहरूलाई लक्षित गरी दुग्धवर्धक औषधि वितरण लगायतका सेवा पनि चिकित्सालयले सञ्चालन गर्दै आएको छ।